मैले अलिक धेर हालेछ क्या। पकाउँदा पकाउँदा रातको परिसक्यो आज त। कस्तो देखेछ कमेन्ट गर्नु होला। लोकल कुखुरा यस्तै हो साथीहरू, हेर्दा हलेसो जस्तो हुन्छ। फोन लडाइदिन्छ होला।
2 महिना जाडोले गर्दा
सुप पाक्यो। जहिले पनि हेर्नुहुन्छ होला हामी त। Hello my YouTube family, welcome back to my YouTube channel. It's me Sampang Lydia. So new day new vlog लिएर हजुरहरूको सामुन्ने उपस्थित भइसकेको छु। देश तथा विदेशबाट मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ होला भन्ने आशा गर्दै म पनि आराम कुशलको साथ आजको भ्लग स्टार्ट गर्दैछु साथीहरू। अनि म चाहिँ यहाँ बहिनीको घर जाँदैछु, किनभने आज चाहिँ बहिनीको घरमा चाहिँ पाहुना छ, जेठाजु र जेठानी दिदीलाई बोलाउनु भएको छ खाना खानु। सो अनि मलाई पनि इन्भाइट भएको कारणले चाहिँ म पनि झर्दैछु। अनि 2 बजेतिरदेखि स्टार्ट गर्ने भन्दैछ। अनि त्यही सम्बन्धी म पनि भिडियो पनि बनाउनु पर्यो, अनि सघाउनु पनि भिडियो पनि बनाउनु भनेर झरेको। यता मामा र भान्जी चाहिँ के काम कसो गर्दैछ, कुखुराहरू पनि काटिसक्यो कि क्या हो कि पकाइसक्यो? खुसबु त आउँदैछ त। हाँ के गरौँ,
फुकै फुकेन भनेर नि। अहिले त फकाउने होइन त, तर
के गर्ने अनि अहिले चाहिँ?
अहिले नकाट्नु
अहिले चाहिँ भाँडा धुने मात्रै हो।
भाँडा धुने के के छ के के छ आलु थप्नु सक्नु
अहिले चाहिँ पुरा भाँडा धुँदैछ यहाँनिर। यता हाम्रो मामा चाहिँ के आज ड्युटी खात्रा खुत्रुक।
लगेर बार्ना थोप्ने आलु सिन्नु
अनि के आगो फुकिसकेको क्या तलतिर? अनि यता तलतिर छ नि त यसको गोठमा यहाँ दाउरा के भरे चुलामा पकाउने चाहिँ यसको मेथीको साग पनि यत्तिको भइसकिसक्यो। कहिले उखाल्छ अब, फेरि के बोकेर कुद्दैछ सुँगुरलाई चारो।
सुँगुरलाई चारो दिनु
यिनीहरूलाई पनि खाजा दिने बेला भइसकेको। के भएर खासै नबढ, कति महिना भयो यो सुँगुर ल्याएको?
2 महिना जाडोले गर्दा
यिनीहरूको चारो
चिटिक्क भइसक्यो।
छोरा छोरी, छोरी छोरी कि छोरा छोरा हौ?
छोरा छोरा अब चिसो दिने पनि त्यत्तिकै काम गर्ने होला हो। भोलि दिनु
दाना मिसाइदिएको। रुको जरा, रुको जरा, रुको रुको, सबर करो।
के साह्रो हिलो बनाइहालेछ।
हालिदिइहाल्ने खोज्दैछ, अर्कोले ओगटी हाल्दो रहेछ।
त्यता सार्नु पर्ने, अब जाडो गएपछि सार्नु पर्ने छ हौ। अहिले जाडो छ नि त, त्यही भएर।
अनि आज चाहिँ यहाँनिर पकाउनु पर्ने छ। आगो बालिराखेको रहेछ। उहिले भार भन्थ्यो, यो चाहिँ ठुलो थियो, यसले सानो चाहिँ रहेछ। यस्तोमा पहिले भारमा के के राख्थ्यो। आगो चाहिँ के हो यो, बलेको छैन है। यहाँ हेर्दा साथीहरू धुम्रो के भन्छ यसलाई, फुक्ने। हाम्रो माइलीकोमा देख्न सक्नुहुन्छ पाइप। आगो बाल्नु पनि भयो, फुक्नु पनि भयो, 2 in 1। यसले पनि दह्रो काम गर्छ। ल आगो चाहिँ बल्यो फाइनली। चुला छ यस्तो। अब यहाँ रक्सी चारो पकाउने चुला चाहिँ यस्तै हुन्छ साथीहरू। यहाँ हेर्नु नि यसको रक्सी पार्ने भाँडाहरू, यो रक्सी पार्ने सामानहरू सब यहाँ छ। यो पैनी के के गर्छ गर्छ। यता कोइला पनि जगेर्ना गर्दै रहेछ। म चाहिँ माथि जान्छु अनि अब के के सघाइदिनु। मसला घोटिसकेको भालेहरूले त मेरो स्ट्यान्ड लडाइदिन्छ होला हौ। उता जा, फोन लडाइदिन्छ होला। गाह्रो छ त यो त, भिडियो बनाउने माहौलै छैन त। कुखुरा पनि आउँछ त कहाँबाट सोको को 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 होइन के को आउनु परेको हौ। अनि म चाहिँ यसो धुइधाइ गरेर काटकुट गरिदिनु पऱ्यो भनेर यसो सघाउँदै पनि भिडियो पनि बनाउँदै गर्नु पऱ्यो भनेर साथीहरू झरेको। अनि कामहरू चाहिँ यस्तै छ। बहिनी चाहिँ अब फेरि छोरा लिन जानुपर्ने छ। अहिलेको समय एकैछिनमा, यो झन् पुसको समय त एकैछिनमा जान्छ। म चाहिँ काट्दै गर्नु पऱ्यो। बहिनी चाहिँ नानी लिनु गयो नि त, बाल केन्द्रमा छ कान्छा छोरा, त्यही भएर यसरी यो ढोका फेरि लागिहाल्दो रहेछ कि। ल साथीहरू, अब म चाहिँ यहाँनिर अचारको लागि काट्न गइरहेको छु। सुरुमा चाहिँ उयो काटिदिनु पर्यो, के भन्छ करेला।
कहाँ मोबाइल बज्दैछ हौ फेरि। मैले चाहिँ सुरुवाल फेरेर आएको क्या, अघि त पातलो सुरुवाल एउटा लगाएको थिएँ, जाडो पो भयो क्या यहाँ त। अनि एक्कासी जाडो बढेको छ हौ साथीहरू, गाह्रो छ। अनि यहाँ म चाहिँ करेला अनि अचारको लागि काट्दैछु। मलाई चाहिँ यो करेलाको कसको बेस्ट हो, मेरो चाहिँ यो करेला फेभरेट हो। हजुरहरू कसलाई करेला मनपर्छ भन्नुहोला, कमेन्ट गर्नुहोला है, मनपर्छ भनेर। मलाई चाहिँ मेरो चाहिँ फेभरेट नै हो करेला चाहिँ। साथीहरू यी दुईवटा हलेसो छ यहाँ। लोकल कुखुरा यस्तै हो साथीहरू, हेर्दा हलेसो जस्तो हुन्छ तर मिठो हुन्छ। यसको चाहिँ सुप खाने हो। अनि कति 4-5 जनालाई त, 5-6 जनालाई त इनफ हुन्छ। यसले दुईवटा काटेको रहेछ। कुखुरा पनि यतिको बनिसक्यो साथीहरू। अब यसको चाहिँ आन्द्रा भुँडी निकालेर यसलाई पिस गर्नु मात्रै बाँकी छ। साथीहरू मैले करेला अनि यो काँचो अचारको लागि सामानहरू चाहिँ काटिसकेँ मैले। तपाईँहरूले बन्दाकोपी गाजरहरू पनि मिसाउन सक्नुहुन्छ है। अनि मैले चाहिँ फाइनली कटिङ कार्यक्रम चाहिँ सक्यो। साथीहरू हाम्रो चाहिँ तातो पिँडालु आयो, पिँडालु
त्यो ड्राइभरहरूलाई
कस्तो छ मामा? पिँडालु मिठो छ?
राम्रो मिठो छ।
ल तातो झन्डै डढिगयो कि क्या हो।
अचारसँग
अनि कता बसाएर जानुभएछ नि त रमित हेर्नु डोजर खनेको।
डढेको थिएन, फेरि अलिक नपग्लो भनेर आगो फुकी गरेर फेरि पक्यो।
ल अब खाने हो पिँडालु। मामा मिठो छ?
मिठो छ।
फोन आयो मामा। मेरो खाने आइडिया नछुरिकन।
हेलो, भन्नु कहाँ कहाँ पाउनु,
मिठो।
कहाँ जाने यहाँ?
अब हामी चाहिँ यो करेलालाई चाहिँ मजाले म्यारिनेट गरेर राखेर अनि भरे तारेर खाने हो क्या, अलिअलि मात्रै, अनि मजाले मल। यो चाहिँ बेसन भयो भयो भयो।
कति हाल्नु?
यसलाई त फेरि ठिक्कले तार्नुपर्छ नि, धेर गऱ्यो भने त फेरि कालो कोइला हुन्छ नि,
धेर भएन?
पिरो खान्छ होला त नि। के के पिसेर राखेको यो चाहिँ
लसुन अनि थोरै कागती पनि हालेको, खोर्सानी।
मिक्सरमा पिसेको अकबरे।
पानी लाउनु बेला भएको
पानी लाउनु पर्दैन अहिले, यहीँ हुन्छ।
पानी
यो पनि तल आगोमा तार्नु होला।
अलिक हाल्नु कि बेसन कम्ती भएन र?
के चाहिँ ठिकै हुन्छ, अलिअलि हाल्नु।
त थोरै भयो।
ल तपाईँहरूले यसरी खानुभएको छैन भने ट्राई गर्नु होला, दामी हुन्छ।
अचारको लागि
हामीले त खाइसकेको।
नुन कम्ती भएन।
भयो भयो भयो, धेरै नहाल, ठिकै छ। मामा खोइ कता जानुभयो? ल फाइनली साथीहरू हाम्रो चाहिँ यो म्यारिनेट भइसक्यो करेला। अब यसलाई चाहिँ मजाले तार्नुपर्छ अनि दामी हुन्छ क्या भरे खाँदा चाहिँ।
सबै यहाँ ल्याइज।
ल साथीहरू म चाहिँ अब करेला पकाउनु तार्नु स्टार्ट गर्दैछु। यो चाहिँ अब तार्नु अलिक टाइम लाग्छ नि त, यसलाई यहाँनिर पकाउनु पर्यो भनेर। ल अनि तपाईँहरूले चाहिँ यसरी चाहिँ ट्राई गर्नुभएको छ कि छैन? गर्नुभएको छैन भने ट्राई गर्नु होला। यसमा हामीले हालेको छौँ नुन, बेसार अनि पिसेको धुलो, ए के भन्छ खोर्सानी पनि हालेको छ। खोर्सानी त्योले अचार बनाएको छ, अचार पनि मलिदिएको छ। तपाईँहरूले नमल्दा पनि हुन्छ, नत्र भने अब पिरो खान मन लाग्छ भने चाहिँ। अनि त्यहाँबाट तिल हालेको छौँ अनि बेसन, त्यति नै हो। दाउराको भएर क्या साथीहरू छिट्टै यो चाहिँ तेल चाहिँ खरिहाल्छ नि त। अनि ल साथीहरू हाम्रो त्यहाँ करेला बनिँदैछ यसरी।
दामी पाक्दछ, दामी। अन्तिम हो करेला तार्नु चाहिँ। अनि फाइनल लुक चाहिँ यस्तो हुन्छ। हजुरहरू कतिले यसरी तार्यो भने चाहिँ म्याक्सिमम् सबैले मन पराउनुहुन्छ होला जस्तो चाहिँ लाग्छ मलाई, किनभने औ धुवाँ आमामा, किनभने धुवाँले यहाँ गर्नु गरो, किनभने यसरी चाहिँ झन् मिठो हुन्छ क्या। त्यही भन्नु खोजेको थिएँ साथीहरू, धुवाँले झन्डै मार्यो। तर उहाँहरूले चाहिँ खानुभएको छ कि छैन, मन पराउँछ कि पराउँदैन पाहुनाले चाहिँ, तर मलाई त्यसरी चाहिँ मनपर्छ। भरे रियाक्सन कस्तो आउँछ होइन, मन पराउनुहुन्छ हुन्न भन्ने कुरा हुन्छ। ए गले हौ, आगोमा पकाएर खानु चाहिँ मिठो हो साथीहरू। धुवाँले चाहिँ उधुम पार्छ हौ, धुवाँले चाहिँ पुरै खेदाउँछ। देखाइदिउँ न, यस्तो हुन्छ करेला। ल फाइनली मेरो करेला पाक्यो साथीहरू। कस्तो देखेछ कमेन्ट गर्नु होला। गाह्रो पो छ त, अब यो माथि घर पुरै राख्नुपर्ने हुन्छ फेरि। तल्लोपट्टि र माथिल्लोपट्टि भएपछि चाहिँ यस्तै हो। लु मासु पनि काटेर यहीँ हालिदिनु मामा, यो करेलाको त हुन्छ। ल साथीहरू, हाम्रो चाहिँ त कुखुरा पिस हुँदैछ, पिस। भुत्लै भुत्ला छ त, कसरी धुनुभयो हौ? ल साथीहरू, अब म चाहिँ मासु पकाउन लागेँ। के उछिटेको हौ यहाँनिर? अघि मैले करेला मलेकै आरीमा चाहिँ मैले लग्दैछु नि त। अनि अब तल पकाउने ठाउँ चाहिँ यहाँ तल छ, जाँदैछु चट्ट लाएर। ल साथीहरू, अघिको तेल छ नि त करेला तारेको, अनि त्यही भएर म चाहिँ फेरि अलिकति तेल थपेर अनि अब मासु पकाउन आँट्दैछु। ज्वानो झानी हो, यसमा चाहिँ म ज्वानो मात्रै लगाउँछु, आगो पो बल्छ होला हौ, फेरि हुर गर्दै आगो बल्यो भने त छैन त। यसलाई निकालिदिउँ। घटना घट्नुभन्दा अगाडि आफै सचेत हुनुपर्ने हुन्छ क्या साथीहरू। अहिले आगो बल्यो भने त तनाव हुन्छ नि त। लु लु खरिसक्यो क्या, बेगै हुँदैन, चलाउनु पर्ने हुन्छ क्या। यतिको सतर्कता चाहिँ अप्नाएन भने घटना घट्छ। म यहाँ लाउँछु बेसार, चम्ची सम्ची छैन, गाउँले तरिकाले हो नि त बेसार लाउने तरिका पनि। नुन पनि चम्ची भनेको छु, सुप हालेर खाने हो नि त, त्यही भएर अलिकति धेरै लगाइराख्नु पऱ्यो। यति हुँदैछ, छुरी पनि लाग्दै लाग्दैन हो, बलले काट्नु पर्नेछ। पकाउँदा पकाउँदा रात पर्न थालिसक्यो।
अब चाहिँ प्याज हाल्ने बेला भयो, यसरी गरेर भित्र लगाइदिनु पऱ्यो क्या। यहाँनिर छोपिदिनु पऱ्यो, मजाले खरिन्छ। ल यसरी छोपिदिनु पऱ्यो क्या, अनि त्यो सबै खरिन्छ नि त। ल फेरि यति पाकिन्जेलमा मलाई टमाटर पनि काट्नुपर्ने छ। मरिगयो नकाट्ने के खालको छुरी हो यस्तो। होइन यो छुरी चाहिँ तैँले न फ्याली गएको न के गरेको यो छुरी
कुन चाहिँ?
बढी।
ए अर्को थियो छुरी, त्यसको पनि त्यस्तै भइरहेको छ त्यो छुरी जोड क्या खुसी।
ल है साथीहरू, म त पकाउँदा पकाउँदा रात पो परिसक्यो आज त। यस्तो मजाले आगोमा पकाउँदैछु कि मलाई तपाईँहरूले देख्नु भएको छैन होला। आगोको रातले चाहिँ गरेर चाहिँ आज चाहिँ न्यानो भइरहेछ। अनि अब चाहिँ सरर सुप लगाइदिउँ ल साथीहरू। सुँगुरको खोर छेउमा छ, सुँगुर पनि म सँगसँगै बोल्दैछ है, हुकु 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 गर्दै। म बोल्छु, तिनीहरू मभन्दा ठुल्ठुलो बोल्छ। सुप चाहिँ खानुपर्ने हुन्छ जाडोमा। ल तब खाने नै सुप हो, लोकलको खाने भनेकै सुप हो। अझै पुग्दैन होला, अझै म लिएर आउँछु। अब हाम्रो लगभग लगभग सुप पनि रेडी भइसक्यो, देख्न सक्नुहुन्छ तपाईँहरूले। आजको चाहिँ चिसो मौसममा तातो लोकलको सुप खाने निर्णय गरियो। अनि यस्तो छ आजको भान्सा। हाम्रो प्याज पनि डढै क्या हो। भान्सा चाहिँ सक्यो भन्दा पनि भयो। अब गएर अचार बनाउनु पर्छ। बहिनी फेरि उता उसको मुढा कि के पल्टाउनु पर्ने अरे क्या, गाह्रो छ गाउँठाउँमा काम भनेको यस्तै चलिरहन्छ। ल साथीहरू, अब म तपाईँहरूलाई आजको परिकार देखाउन गइरहेको छु। यो लोकल कुखुराको सुप चट्ट लाएर, अनि यो काँचो अचार डल्लो डल्लो गरेर काटेको छ है। अनि यो अघि भइगयो करेला। यो चाहिँ खाना पाकिसक्यो थकाली। ल साथीहरू, अब हामी चाहिँ खाना पस्किनु थाल्यौँ। पाहुनाहरू पनि आइसक्नु भएको छ यहाँनिर। अब
छैन छिर्छ
यस्तो जाडोमा पनि यो खान्छौ?
यो हेर त गिलास, यो जगमा यो ल्याउ न पानी, जग लिएर
करेला खान्छ खाँदैन? ल ओए नखोज्छ। आजको डिनर देउल ओसार्ने, लु ओसारेर ल लैजाऊ।
कति छ त घमण्डी हो।
हाम्रो खतरा छ नि यता छोरो।
आमामा यस्ता बनाएर खानु आउँछ त्यो नुन लगाएर चाहिँ
ल हाम्रो मेरो सोल्टी, यता दिदी, यता छोरो। आजको पाहुनाहरू के कस्तो भयो है?
एकदम राम्रो छ नि।
खोइ हेर्न खाइकन त
मलाई कि चाख्नु मिठो छ।
कता चाख्नु नुनहरू के कस्तो भयो है? यो करेला चाहिँ हाम्रो तरिकाले यस्तो खानुभएको थियो कि थिएन?
राम्रो, यस्तो राम्रो।
नयाँ आइटम लाग्यो र त नि पछि हेऱ्यो अघि नै मैले भ्याइदिएँ क्या।
तिलहरू बेसनहरू लाएर मलेको क्या, तारेको, नुन खोर्सानीहरू सबै क्या अचार पिसेर मलेर।
अनि तारेको हो। राम्रो। लु लु कल्पना सबैले खानु ल। ऊ
होइन खानु न अहिले हामी खाने, खानु न तपाईँहरू।
मामाको त दिन्न खानु लु।
अहिले ऊ मामा यता पस्किदिँदैछ त। खो शब्द सभ्यलाई यहाँ बस, त्यो माथि सो, यहाँ माथि,
लु हामीले नयाँ तरिका जान्यौँ है लु बहिनी।
यहाँ बस्नु, बस बस, यहाँ यता फर्केर, उँभो फर्केर। हौ त्यो हात माथि माथि सोरिने हात, दुईजना ज्ञानी भएर बस्ने। म खाना ल्याइदिन्छु सभ्यलाई पनि। खोइ सभ्यलाई,
मासु भात खाँदा कसले बिरालो खान्छ?
सभ्यलाई धेर भयो त्यो, सभ्यलाई चाहिँ पस्किँदैन, उहाँ बसिसकेको छ।
मामालाई हौ।
बसेको छु लु।
दे दे केही हुँदैन, आज अब दबाई दिनु भइहाल्यो त, भयो, त्यो पनि धेर हुन्छ। पापड खोइ यसलाई पापड हालिदे, अहिले फेरि आन्दोलन गर्छ।
हजुर।
लु सभ्यको तातो होला फेरि। लु
खान्छ
खै आमाले यत्रो त योभन्दा धेरै धेरै पस्किदिन्छ, यो पनि मैले एकछिन भनेर
हो।
खान्छ भने खान्छ।
लु खाऊ खाऊ।
तातो छ एकछिन।
राम्रो गर।
आथा है आथा पापड खाँदै गर हौ त्यसरी। नुनहरू लाग्यो ल दिदी? खोर्सानी खोर्सानी
सबै एकदम नुन खानु दामी छ।
नुन लाउनु होइन, बेसार लाउनु, अनि यसले टमाटरको पेस्ट खोर्सानीको अचार हुँदैन त्यो लगाएको रहेछ, त्यो मल्यो। अनि अलिकति बेसन नुन। यता बस्नु नि मामा, यता यता बस्नु होइन, बस्नु बस्नु।
किन आउनु न त खानु।
अनि मल्नुपर्छ क्या, सुरुमा चाहिँ सुक्खा जस्तो हुन्छ होइन, त्यत्तिकै छोडिदिनु क्या। नुन लाग्यो शब्द? ल ल अब हामी पनि खायौँ।
अब अहिले मलाई दियो भने बोक्नु पर्नु पर्छ।
नबोक्लाउने उसो गरम भाँचीलाई अनि गरम भाँचीले मार्यो त मलाई त।
करङ भाँचेलाई ल खायौँ। जहिले पनि हेर्नुहुन्छ होला, हामी त लोकल कुखुराको सुप खाँदैछौँ है जहिले।
के भनिस् अरे?
तर अचार घोलेन।
घोलेन? के हो अचार घोलेन अरे?
मोबाइलको आवाज त के काट्नु। ल साथीहरू, अब म चाहिँ बहिनीको घरबाट निस्किएको है। पाहुनाहरू पनि दिदीहरू पनि खाना खाएर गइसक्नुभयो। अनि अब म पनि जाने हो, तर लास्टै जाडो छ, ओभर चिसो छ, मौसम ओभर ठन्डी हे ठन्डी, देख्न सक्नुहुन्छ कुहिरो। अनि अब म चाहिँ जाँदा जाँदै भिडियो चाहिँ बाटोमै स्टार्ट गरेको थिएँ भने बाटोमै इन्ड पनि गर्नु पर्यो अरे क्या। उही बाटो छ यस्तो भाग केटी भाग, गाउँै सुनसान छ नि त, यस्तो बाटो भएर जाँदैछु साथीहरू। देख्न सक्नुहुन्छ कुहिरो लागेको, ओ मागो टुरुलप। अनि हालत पत्ला है। फाइनली म घर पनि आइसकेँ है। अब चाहिँ म भिडियो यहीँ इन्ड गर्छु। अनि आज चाहिँ म बहिनीकोमा गएको थिएँ, बहिनीले खाना खानु बोलाएको थियो नि त, अनि त्यो गएर मजाले चिसो मौसममा तातो लोकलको सुपसँग खाना खाएर आएँ। अनि हजुरहरूलाई पनि सेयर गरेको छु। I hope हजुरहरूलाई मनपर्छ होला। आजको भिडियो हजुरहरूलाई मन परेमा लाइक सेयर सब्सक्राइब कमेन्ट गर्न भने नबिर्सिनु होला भन्दै अहिलेलाई चाहिँ भिडियो यति नै। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस् भन्दै अहिलेलाई चाहिँ bye bye my YouTube family. मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद भन्दै बाई बाई।